नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पण कार्यक्रमको माध्यमबाट जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूलाई सहज, सरल र सठिक ढङ्गबाट समाधानका सूत्रहरू दिने मेरो प्रयास जारी छ कार्यक्रमको माध्यमबाट। र दर्शक महानुभावहरू, मैले हिजो भनेको थिएँ तपाईँहरूलाई अब देवगुरु बृहस्पति मार्गी हुँदैछन् र यसको शुभ फल र यसको प्रभाव 12 राशिलाई कस्तो किसिमको पर्दैछ र अब ग्रह स्थितिहरू कस्तो बन्दैछ भन्दा मङ्गल मार्गी अथवा मित्र राशिमा जाँदैछ, कर्कट राशि नीच राशिबाट मित्र राशिमा सिंह राशिमा जाँदैछ, गइसक्यो र अस्तिबाट गइसक्यो, गोचर गरिराखेको छ। बृहस्पति वृश्चिक राशिमा मार्गी भएको छ अब। र अब सूर्य पनि आफ्नै राशिमा भदौ 1 गतेबाट सिंह राशिमा नै आउँदैछ। दर्शक महानुभावहरू, अब यसको परिणाम जुन छ यसले एउटा राम्रो सङ्केत राष्ट्रमा, देशमा, जनताहरूको बीचमा यसले अलिकता शुभ फल प्रदान गर्ने, राज्यमा जुन किसिमको एउटा वितृष्णाहरू अथवा असहजताको अवस्थाहरू सिर्जना भइराखेको थियो अहिलेसम्म, अन्नोलको अवस्थाहरू, एकअर्कालाई दोष, आरोप, प्रत्यारोप र यस्तोमा मात्रै समय व्यतीत भइराखेको थियो र यो सम्पूर्ण अवस्थाहरू अब समाप्त भएर केही करेक्सनहरू पोलिटिक्समा, राष्ट्रमा केही करेक्सनहरू, केही शुभ सङ्केतहरू देखिने पनि सम्भावना देखिएको छ। अब हामीसँग समय कम छ, मैले अब तपाईँको 12 राशि, तपाईँहरूको 12 राशिमा देवगुरु बृहस्पति शुभत्वको कारक सबैलाई यो समयमा देवगुरु अब मार्गी भइसकेपछि यसले 12 राशिमा शुभ फल नै, किनभने महात्माहरू, सन्तहरू, महापुरुषहरू अथवा ज्ञानी जनहरू कहिल्यै पनि कसैको अहित चिताउँदैनन्। त्यसैले गर्दा यो देवगुरु बृहस्पतिले सबै राष्ट्रमा, समाजमा, सबैतिर यसले शुभत्व नै, शुभ फल नै, शुभ प्रभाव नै पार्नेछ। तथापि कहीँ थान वाइज कुन स्थानमा कस्तो किसिमको प्रभाव पर्न सक्दछ, मिश्रित प्रभावहरू केही हुन सक्दछ। किनभने शत्रु राशिमा उसको दृष्टि अथवा उसको प्रभाव भयो भने अलिकति त्यसको शुभत्वमा कमी आउनेछ। शुभ दृष्टि उसले सबै ठाउँमा राख्नेछ, शुभ कर्म गर्नेछ, राम्रो कर्म गर्नेले सर्वत्र राम्रो कर्म गर्छ। तथापि उसको चल्ने ठाउँ, नचल्ने ठाउँ र उसको वैरभाव राख्ने ठाउँमा उसको कस्तो किसिमको प्रभाव पर्दछ, यही मात्रै हो। अब यसमा दर्शक महानुभावहरू, मैले धेरै समय नगर्दै अब यहाँहरूको 12 राशिको मेषदेखि मीनसम्मको देवगुरु बृहस्पति मार्गी हुँदाखेरि कस्तो किसिमको प्रभावहरू रहनेछ यसको संक्षिप्तमा मैले यहाँहरूलाई भन्दैछु। अब ध्यानसँग सुन्नुहोला। सबैभन्दा पहिलो मेष राशि। मेष राशिको भाग्यपति अष्टम स्थानमा र व्ययको पति 12औं स्थानको र नवौं स्थानको अधिपति हुन्छ बृहस्पति। र यो अष्टम स्थानमा गोचर त गरिराखेको छ तर मार्गी भएको छ। यसले दुईटा मिश्रित फल दिनेछ। एउटा कठिनाइहरू, हरेक ठाउँमा अलिकता अप्ठ्यारोहरू, ढिलो हुने अवस्थाहरू, जे काममा पनि अलिकता ढिलो हुने, मनमा अलि अस्थिरताको अवस्थाहरू हुने, पेटको समस्याहरू हुने र विदेशको लागि केही कार्यहरू गर्न अल्झिएको कार्यहरू छ भने विदेशसँग रिलेटेड कामहरूमा सफलता प्राप्त हुने र धार्मिक कार्यमा, विशेष गरी धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा तीर्थाटनहरू गर्न पाउने, देवी देवताको मन्दिरहरूमा जान पाउने, धार्मिक कार्यहरूमा सहभागी हुन पाउने, मान्यजनहरूको आशीर्वाद प्राप्त गर्ने यस्तो किसिमको समय छ। र कुनै कम्पिटिसनहरूको लागि, विशेष गरी विद्यार्थीवर्गको लागि कुनै कम्पिटिसनहरूको लागि, अवसरको लागि, अपर्च्युनिटीको लागि तपाईँहरू कुरिराख्नु भएको छ भने त्यसको लागि भने एकदमै राम्रो शुभ समय छ र प्रयास गर्नुहोला। विद्यार्थीवर्गको लागि विशेष गरी छ। प्रेम प्रसङ्गमा तपाईहरू प्रेममा हुनुहुन्छ, रिलेसनमा हुनुहुन्छ भने अब यसले केही सार्थक परिणाम, क्योंकि नवौंले पञ्चमलाई दृष्टि गरिराखेको छ अनि तर त्यो अष्टम स्थानमा रहँदा पनि स्थानको हिसाबले गर्दाखेरि यो बाह्रौँ भावमा रहन्छ। अनि यसले गर्दाखेरि अलिकता तपाईँको मनमा अस्थिरता, अशान्तिको अवस्था, पेटको समस्याहरू अलिकता देखिए तापनि अन्य क्षेत्रमा यसले समग्रमा राम्रै फल लिएर आएको छ। पिताजीसँगको सम्बन्ध सुमधुर बनाउनु पर्नेछ, मान्यजनहरूलाई आदर गर्नुपर्नेछ। दैनिक रूपमा यो समयमा, यो अवधिमा देवस्थानमा सन्ध्याकालमा अथवा साँझको बेलामा देवस्थानमा जाने, क्षमा याचना गर्ने, यसो प्रार्थना गर्ने सन्ध्याकालमा र विशेष गरी आहार विहारमा अलिकता ध्यान दिने हो भने समग्रमा मेष राशिको लागि राम्रो समय नै देखिएको छ। र यो समयमा विशेष गरी विद्यार्थीवर्ग र प्रेममा बाँधिएको व्यक्तित्वहरू जो हुनुहुन्छ, प्रेम उसमा केही अहिलेसम्म खडबड मिसअन्डरस्ट्यान्डिङहरू चलिराखेको छ पति पत्नी अथवा प्रेम प्रसङ्गमा भने सुमधुर हुनेछ। र हिक्मतसँग मनोबललाई उच्च बनाउनुहोस्, भगवानको आश्रय र सहारा लिएर अगाडि बढ्नु भने मेष राशिको जातकहरूलाई राम्रै रहनेछ। र तपाईहरूले गर्न पर्ने चिज बिहिबारको दिनमा अष्टमको तपाईँको जुन बृहस्पति वृश्चिक राशिमा रहेको बृहस्पतिले बाह्रौँ भाव राख्ने भएको हुनाले तपाईहरूको लागि के अरे आठौँ भावमा नै तपाईँको अष्टौँ स्थानमा नै विचरण गर्ने भएको हुनाले भाग्यस्थानदेखिको गएर द्वादश परिराखेको हुनाले पनि तपाईँहरूले यो गर्न चाहनुभयो भनेदेखि सजिलो उपायहरू नुहाउने पानीमा चाहिँ थोरै बेसार मिसाएर बिहिबार बिहिबार बेसार मिसाएको बेसारको जलले स्नान गर्नुहोला। रोकिएको ठाउँ र स्वास्थ्यको रोकिएको कार्यहरूलाई सफल गराउनलाई मार्ग प्रशस्त हुनेछ र मुद्दा मामिला झन्झटहरू केही छन् भनेदेखि त्यसबाट राहत मिल्नेछ र स्वास्थ्यमा पेटको समस्याबाट बच्न सक्नुहुनेछ। यी उपायहरू गर्नुहोला र मान्यजनहरूको आशीर्वाद लिन नभुल्नुहोला। मेष राशिहरूको अब जाउँ वृष राशितिर। वृष राशिको जातकहरूको लागि यो समय अति विशिष्ट समय छ। यो समय तपाईँको अति विशिष्ट समय रहेको छ। यसले राम्रो प्रभाव प्रेम प्रसङ्ग, पारिवारिक जिन्दगी, व्यापार व्यवसायमा उन्नति हुनेछ। परिवारमा शान्ति बहाली हुनेछ। पतिपत्नीको बिचमा केही मनमुटावहरू थियो, प्रेमी प्रेमिकाको बिचमा केही मिसअन्डरस्ट्यान्डिङहरू थियो भने अब तपाईहरूको सम्बन्ध रिलेसन धेरै समयबाट कुरिराख्नु भएको छ भने त्यो रिलेसन अब म्यारेजमा कन्भर्ट गर्ने समय उपयुक्त समय आएको छ। र यो समयमा तपाईहरूले धैर्यताका साथमा नयाँ व्यवसायहरू गर्नको लागि उपयुक्त समयको प्रतीक्षामा हुनुहुन्थ्यो भने यो अति नै उपयुक्त समय रहेको छ नयाँ व्यवसायहरू सुरु गर्नको लागि, नयाँ कार्यहरूको थालनी गर्नको लागि। अनि कार्यक्षेत्रमा तपाईँको केन्द्रस्थ बृहस्पति रहँदाखेरि तपाईँको चाहिँ प्रोफेसनल सेक्टरमा निकै राम्रो हुनेछ। पद प्रतिष्ठा स्थानान्तरण भए पनि पद प्रतिष्ठाका साथमा नोकरीवालाहरूको लागि स्थानान्तरण पनि हुन सक्दछ र वैवाहिक जीवन प्रेम प्रसङ्गमा सफलता हुनेछ। नयाँ व्यवसायहरू सुरु गर्न सकिनेछ। मान्यजनहरूबाट भरपुर आशीर्वाद प्राप्त गर्न सकिनेछ। सहयोग र कोअपरेसन प्राप्त गर्न सकिनेछ। समग्रमा वृष राशिको जातकहरूको लागि निकै राम्रो समय छ। यो समयको सदुपयोग गर्न आवश्यक छ। वृष राशिको आल्सी नहुनुहोला, यसले अलि आल्सी बनाइदिन सक्छ। आल्सी नबन्नुहोस्, तपाईँहरू अल्छी नबन्नुहोस्। एकदमै समयको रुटिन बनाएर तपाईँले चाहिँ आफ्नो कार्यको रुटिन बनाएर एट्याक गर्नुहोस्। निश्चित रूपमा वृष राशिको जातकहरूको लागि सम्पूर्ण क्षेत्रमा यो समय एकदमै राम्रो रहनेछ र यो समयको सदुपयोग गर्नुहोला। यो समय निकै लामो समय छ। यो बिचमा अड्किएका अल्झिएका कामहरू जति पनि छन् अब तपाईँले सफलता प्राप्त गर्ने समय आएको छ। अहिलेसम्म जुन जुन कार्यक्षेत्रमा ल्याङल्याङ भइराखेको छ र तपाईँले चाहिँ यसको प्रगति प्राप्त गर्न सकिराख्नु भएको छैन भने अब त्यो समय आएको छ तपाईँहरूले पूर्णता पाउने, अधुरा कामहरूमा पूर्णता पाउने समय छ। हिक्मतसँग अगाडि बढ्नुहोस्। घरमा सन्ध्याकालको दियो घिउमा जलाउने गर्नुहोला, घिउको दियो बाल्ने गर्नुहोला। सन्ध्याकालको दियो र लक्ष्मीको पूजा अवश्य गर्नुहोला, लक्ष्मीको पूजा आराधना अवश्य गर्नुहोला। कन्याहरूलाई, सानो कन्याहरूको लागि सम्मान गर्नुहोला तपाईँहरूले र उनीहरूलाई केही उपहार दिनुहोला। वृष राशिको भाग्यको ढोका खुल्ने समय आएको छ, समयको सदुपयोग गर्नुहोला। र अर्को राशि छ मिथुन राशि। मिथुन राशिको जातकहरूको लागि मिश्रित छ यो समय, मिश्रित समय छ र यसले केही राम्रो केही नराम्रो गर्ला तपाईँलाई। विशेष गरी मिथुन राशिको जातकहरूको लागि षष्ठम भावमा जुन बृहस्पतिको चाहिँ तपाईँको छैटौँ भावमा रहनेछ र यसले तपाईँलाई के गर्नेछ भने अलिकति पेटको समस्या पर्नेछ, आफन्तमा पेटको समस्याहरू देखिनेछ। खानपानमा आहार विहारमा एकदमै संयमता अपनाउनुहोला। सेयर बजारतिर कतै लगानी गर्न सोच बनाउनु भएको छ भने त्यस्तोमा रोक्नुहोला। व्यापार व्यवसायहरूमा इन्भेस्ट गर्ने, पार्टनरसिपमा काम गर्ने, कतै इन्भेस्टको सोच बनाउनु भएको छ, ऋणको सोच बनाउनु भएको छ भने केही समय धैर्य राख्नुहोला। यो तपाईँले चाहिँ एक महिनाको समय निकै संयमित हुनुपर्ने देखिएको छ, विशेष गरी आर्थिक कारोबारमा। अनि बाणीमा कहीँ कटुता आउन सक्दछ, सम्बन्धमा कहीँनिर आफन्तहरूले तपाईँको आलोचना गर्न सक्दछन् र यस्तो अवस्थामा तपाईँ बोल्नभन्दा नबोल्न र कुनै त्यो जुन स्पिडमा अगाडि बढिराख्नु भएको छ अलिकति स्पिडलाई नियन्त्रण गर्न आवश्यक छ। र कुनै पनि कार्य गर्दा तीन पटक सोचेर कार्य गर्नुहोला, बोल्नभन्दा पहिला तीन पटक सोचेर गर्नुहोला, आवेगमा नआउनुहोला। ऋण रिपु र शत्रुको घरमा रहँदाखेरि मामलीतिर, विशेष गरी मामलीतिर कोही बिमारी हुनु चाहिँ यसले दुई तिनवटा राम्रो कामहरू पनि गर्दैछ तपाईँको लागि। मामलीतिर मातृकुलमा कसैलाई लामो समयदेखि बिमारीले चाहिँ सताइराखेको छ भने त्यतातिर बिमारीबाट छुटकारा हुनेछ। केही राम्रो पक्षहरू छ, मातृकुलतिर राम्रो हुनेछ, आमा सानीमा ठुली आमाबाट केही आशीर्वादहरू प्राप्त गर्न सक्नुहुनेछ। र विशेष गरी ऋण र शत्रुमा विवादमा नजानुहोस्, बोलेर जित्छु भन्नेतिर नजानुहोस्। कोर्ट कचहरीको कुनै मुद्दाहरू छ त्यस्तो भनेदेखि तपाईँले अलिकता भगवान विष्णुको मन्दिरमा गएर तपाईँले पहेँलो चिजहरू, पहेँलो लड्डुहरू, बुन्दीहरूको भोग लगाउनुहोस्। राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, गजेन्द्र मोक्षको पाठ गर्नुहोस् वा गराउनुहोस्, अथवा युट्युबमा सुन्नाले पनि धेरै लाभ हुनेछ। तपाईँले नारायण कवचको पाठ गर्दा पनि धेरै राम्रो हुन्छ। घरमा विष्णु सहस्र नामको पाठ गराउनुहोस्, हरेक बिहिबार बिहिबार विष्णु सहस्र नामको पाठ गर्नुहोस् वा गराउनुहोस् अथवा सुन्नुहोस्। तपाईँले आजकल त युट्युबमा प्रशस्त छ, समयले सबै कुरोहरू दिएको छ। यो गर्नाले तपाईँको अशुभत्व नाश हुनेछ र केही समय अलिकति संयमता र धैर्यता आवश्यकता छ। समग्रमा राम्रै छ तपाईँको लागि पनि, यो होइन कि सबै कुरोहरू नराम्रो छ। मिथुन राशिको जातकको मिश्रित फल छ, जस्तो वृष राशिको जस्तो उत्कृष्ट छैन भनेको मात्रै हो, एकदमै नराम्रो छ भनेर भन्न खोजेको होइन। रह्यो कर्कट राशिको लागि, कर्कट राशिको विद्या बुद्धि ज्ञान चेतनामा अभिवृद्धि, साधनहरूको भूमि भवन वाहनमा कहीँ पैसा फसिराखेको छ, अड्किराखेको छ, विवाद छ तपाईँको कहीँ केही जमिन सम्बन्धीको भने त्यो निप्टिने बेला आइराखेको छ, त्यो निप्टिने बेला आइराखेको छ तपाईँ कर्कट राशिको जातकहरूको लागि। र विद्या क्षेत्रमा विशेष गरी तपाईँहरूले कुनै कम्पिटिसनहरूको तयारी गरिराख्नु भएको छ, रिजल्टहरू रोकिराखेको छ भने रिजल्टहरू प्राप्त गर्ने समय आएको छ। प्रेम प्रसङ्ग, रिलेसन र पारिवारिक जिन्दगी सुमधुर हुनेछ र तपाईँको विदेशसँग रिलेटेड कामहरूमा कुनै व्यवधानहरू आएर रोकिराखेको छ भनेदेखि मार्ग प्रशस्त हुनेछ। कुनै इन्कमको बाटोहरू रोकिएर अथवा धनहरू विवादमा फसेको छ भने वापस आउने बेला भएको छ। र माताजीको स्वास्थ्यमा अलिकता समस्याहरू आइदिन सक्छ र माताजीको स्वास्थ्यप्रति अलिकता सतर्क रहनुहोला, केयर गर्नुहोला। कुनै पनि कार्य गर्दाखेरि माताको आज्ञा, मातापिताको आज्ञा लिएर काम गर्नुहोला र गुरुजनहरूको चाहिँ तपाईँले सद्भाव राख्नुहोस्, गुरुजनहरूप्रति आशीर्वाद लिनुहोस् र अगाडि बढ्नुहोस्। निश्चित रूपमा तपाईँले परिणाम शुभ नै प्राप्त गर्न सक्नुहुनेछ। भूमि भवन वाहनहरू जोड्ने सोचमा हुनुहुन्छ भने धेरै नपर्खनुहोस्, प्रतीक्षा नगर्नुहोस्, वातावरण बनाएर टक्क लिइहाल्नुहोस्। यसले तपाईँलाई निकै राम्रो गराउनेछ। र तपाईको सर्वाङ्गीण रूपमा कर्कट राशिको जातकहरूको लागि अलिकता आमाको स्वास्थ्यप्रति सतर्क रहनुपर्ने र आफ्ना आफ्ना आफन्तहरूको बीचमा केही अप्रिय घटनाहरू पनि हुन सक्दछ, त्यस्तोप्रति अलिकता सतर्क रहनुहोला। वाहनहरू चलाउँदाखेरि अलिकता होसियारी अपनाउनु पर्नेछ। अरू समग्रमा कर्कट राशिको जातकहरूको लागि एकदमै राम्रो समय आएको छ। र अब लागौँ सिंह राशितिर। सिंह राशि, तपाईँ सिंह राशिका जातकहरू निकै लक्की हुनुहुन्छ। तपाईले सोचेका सम्पूर्ण कार्यहरू, नराम्रो कामहरू नसोच्नुहोला, शुभ कार्यहरू पुरा होस् भनेर भगवानसँग कामना गर्नुहोस्। अलिकता 10 मिनट ध्यान गर्ने गर्नुहोस्। तपाईले भोलि गर्ने कार्य बेलुका सोचेर चिन्तन गरेर सुत्नुहोस्। भोलि मैले यो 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 कार्यहरू गर्नुपर्ने छ भनेर प्राथमिकतामा 1 2 3 मा राख्नुहोस् र त्यो कार्यलाई टक टक गर्दै जानुहोस्। तपाईले सोचेका कार्यहरू सोच्दा मात्रै होइन, त्यही अनुसार रुटिन बनाएर कर्ममा एक्टिभ हुनुहोस्। तपाईका रोकिएका कार्यहरू सम्पूर्ण बन्नेछन्। हेर्नुहोस्, विशिष्ट योग बनेको छ सिंह राशिको जातकहरूलाई। अपर्च्युनिटीको मिस नगर्नुहोला। तर यसमा के छ भन्नुहोला भने सिंह राशिमा मङ्गल छ। अर्को सिंह राशिमा नै भदौ 1 गतेबाट सूर्य आफ्नै स्वराशिस्थ हुँदैछ र पराक्रम भावमा तपाईको सुख भावमा र पराक्रम भावमा सुखेश भएर पराक्रमेश भएर बसेको छ भनेदेखि यो समय तपाईको लागि अति विशिष्ट समय छ। मान प्रतिष्ठा, पोलिटिसियनहरूको लागि पद प्रतिष्ठा, मान सम्मान, जिम्मेवारीहरू बढ्ने, कर्मचारीहरूको लागि पदोन्नतिको समय, राज्यबाट सम्मान पाउने समय, विभागबाट तपाईको प्रशंसा र सम्मानहरू पाउने समय छ। र कुनै पनि कार्यहरू दाजुभाइमा मनमिटावको अवस्थाहरू छ भनेदेखि त्यो मनमिटावको अवस्थाहरू समाप्त हुनेछ र तपाईहरूको कार्यक्षेत्रमा निकै राम्रो प्रभाव पार्नेछ। तर तपाईको अलिकता तपाईको सोचमा पति पत्नीको बिचमा भने अलि सानो सानो कुरालाई लिएर मनमिटावहरू हुने, एकान्तमा बस्न मन लाग्ने, खुलेर बोल्न मन नलाग्ने, घरमा खाना खान मन नलाग्ने, यस्तो किसिमको अवस्थाहरू आइदिन सक्दछ। तपाईले बाहिरको खानाबाट बच्नुहोला र आफै सम्झौता गर्नुहोला। परिवारमा यदि त्यस्तो किसिमको कुनै परिस्थितिहरू सिर्जना हुन लागेको महसुस भएको छ तपाईलाई भने आफू नै तपाईँ आफू भाउ नखोज्नुहोला, आफूले नै सम्झौता गर्नुहोस् र परिस्थितिलाई चाँडो नर्मल गर्नुहोला। यो प्रेमी प्रेमिकाको बिचमा, पति पत्नीको बिचमा अलिकता मिसअन्डरस्ट्यान्डिङ, दरारहरू आउन सक्ने सम्भावना चाहिँ देखिएको छ। अरू सम्पूर्ण क्षेत्रमा तपाईँको विजय विजय, दुईटै हातमा लड्डु, तपाईँको यस्तो समय छ। समयको एकदमै सदुपयोग गर्नुहोला सिंह राशिको जातकहरूको लागि। देश विदेशका साथीहरूसँग, मित्रहरूसँग भेट हुने, देश विदेशबाट सहयोग प्राप्त हुने, गर्न आँटेका कार्यक्षेत्रहरूमा तपाईँको मार्ग प्रशस्त हुने, ठेक्का टेन्डरहरू लिन चाहिराख्नु भएको छ भने त्यस्तो क्षेत्रमा पनि तपाईँको सफलता हुने, कुनै ठाउँमा व्यापारीहरूले कुनै ठाउँमा इन्भेस्ट गरेको चाहिँ पैसा फसेको छ भने रिटर्न हुने, राम्रोसँग डिल गर्नुहोस्। अति उपयुक्त समय छ सिंह राशिको जातकहरूको लागि र यो समयको लाभ उठाउनुहोला। अझै भदौ 1 गतेबाट तपाईँको भाग्यको द्वार खुल्नेछ एक महिनासम्म। यो समयलाई एकदमै तपाईँले एक मिनट पनि वेस्टेज नगरिकन अगाडि बढ्नुहोस्। यसले तपाईँको अगाडिको प्लेटफर्म क्लिन गर्नेछ, क्लियर गर्नेछ र स्थापित गर्नेछ, तयार गर्नेछ। र यहाँहरूको यो अवसरलाई, यो समयलाई, प्लानेट्सहरू तपाईँको फेभरमा भएको बेलामा निकै होसियारीसँग काम गर्नुहोस्, तदारुकताका साथमा काम गर्नुहोस्, परिणाम तपाईँको मुठीमा आउनेछ। यसै गरी कन्या राशिको जातकहरूको लागि छ। कन्या राशिको तपाईँको यसको दृष्टि धनभावमा पनि पर्ने भएको हुनाले मिश्रित छ कन्या राशिको जातकहरूलाई। तपाईँहरूलाई अढैया शनिको पनि प्रभाव रहेको छ र अलिकता वाणीमा नियन्त्रण राख्नुहोला, जतपाए त्यतै नबोल्नुहोला। प्याच्च कसैलाई मनमा आए तापनि, मनमा त्यो फिल भए तापनि प्याच्च नबोल्नुहोस्, वाणीमा संयमता अपनाउनुहोला र आफ्ना मान्यजनहरूको आशीर्वाद निरन्तर लिइराख्नुहोला र संयमित अलिकति स्पिडलाई कम गर्नुहोला। लगानीको क्षेत्रमा तपाईँको कहीँ सोच बनाउनु भएको छ, ब्याङ्किङ क्षेत्रमा ऋण लिनलाई तपाईँ धेरै समयबाट प्रयास गरिराख्नु भएको छ, नयाँ योजना प्रोजेक्टहरू बनाएर आर्थिक अभावले रोकिनु भएको छ भने आर्थिक अभावहरू समाप्त हुने समय आएको छ तपाईँहरूको लागि, कन्या राशिको जातकहरूको लागि। र तपाईँको प्रणय सम्बन्धहरू पनि हुन सक्दछ, कुटुम्बहरूको सहयोग र सद्भाव प्राप्त हुन सक्नेछ। आफूभन्दा साना भाइहरूको रोकिएको कार्यहरूमा सफलता हुनेछ। तृतीय भावमा यसै त यो पराक्रम भावको बृहस्पति अलिकति कारक हुन्छ, अनि तेस्रो पाँचौँको बृहस्पति त्यो थान कारक हुन्छ, भावकारक हुन्छ, तर पनि यसले शुभत्व नै प्रदान गर्छ, किनभने यसले एकादशलाई पूर्ण दृष्टिले हेरिराखेको अवस्थाहरू पनि हुन्छ। त्यसले गर्दाखेरि तपाईँको लागि पनि राम्रो छ। कोर्ट कचहरी मुद्दा मामिलामा अल्झिनु भएको छ भनेदेखि यसले एउटा नयाँ दिशा निर्देश गर्नेछ। तपाईँको फेभरमा, तपाईँको पक्षमा यो मुद्दाले टर्निङ लिनेछ अथवा त्यस्ता झन्झटहरूबाट तपाईँले छुटकारा पाउने सम्भावनाहरू धेरै छन्। र आयव्ययको क्षेत्रमा ब्यालेन्स बनाइराख्नुहोला, एकदमै आफ्नो आयलाई इन्कमलाई हेरेर व्ययको उ गर्नुहोला र अगाडि बढ्नुहोस्। तपाईँको रोकिएका प्रोजेक्टहरू, बिजनेस, व्यवसाय, उद्योगहरूको लागि तपाईँले प्लान बनाएर रोकिनु भएको छ भने अगाडि बढ्नुहोस्। लोनहरू स्वीकृत हुन सक्नेछ, नयाँ कार्यहरूको थालनी हुन सक्नेछ, न्यू प्लानहरू बन्न सक्नेछ र सम्बन्धमा माधुर्यता आउनेछ। र बाणीमा अलिकति संयमित राख्नुहोस्, स्माइलिङ फेस राख्नुहोस्, बेसारको टिका सधैँ लगाएर हिँड्ने गर्नुहोस्। कुनै कार्यमा हिँड्नभन्दा पहिला अथवा बिहान आफ्नो नित्यकर्म सकिसकेपछि भगवान्लाई बेसारको टिकाले भगवानको सेवा गर्नुहोस्, लक्ष्मीनारायणको सेवा गर्नुहोस् अथवा शालिग्राम घरमा राख्नुभएको छ भने बेसार लक्ष्मीनारायणको अति प्रिय चिज हो, बेसार चढाउनुहोस् र त्यही टिका अलिकति निकालेर निधारमा लगाएर कार्यक्षेत्रमा हिँड्नुहोस्। नबनेको कार्यहरू पनि बन्नेछ तपाईँको लागि। र तपाईँले विशेष गरी देवी दुर्गाको मन्दिरमा गएर रातो झन्डा अथवा चुनरी चढाइदिनु होला, यो चाहिँ नभुल्नु होला। बुधबारको दिन यो काम गर्नुहोस्। कन्या राशिको तपाईँ मित्रहरूले नसोचेको सफलता प्राप्त गर्न सक्नुहुनेछ, यो गर्नुहोला। अब आयो तुला राशिको लागि कस्तो छ त समग्रमा। तुला राशिको जातकहरूको लागि यो समय कस्तो रहेको छ भन्दा बृहस्पति तपाईँको भावबाट 6-7 को सम्बन्धहरू जुन बनिराखेको छ र एकातिर गएर तपाईँको व्ययस्थानको ग्रहको जुन अलिकति डिसब्यालेन्सको अवस्थाहरू सिर्जना गर्न सक्दछ, तर पनि राम्रो पक्ष 60 छ, नराम्रो पक्ष 40 छ, नआत्तिनुहोस्। र तपाईँको आर्थिक क्षेत्रमा विदेशसँग रिलेटेड कामहरू गर्न चाहिराख्नु भएको छ, प्रतीक्षामा हुनुहुन्छ भने त्यसले सार्थकता पाउनेछ। अल्झिएका व्यापारिक क्षेत्र दोकानहरू पसलहरू बेच्नलाई तयारी भएर बस्नुभएको छ अथवा तपाईँले कुनै जग्गा जमिनहरू पनि बेच्ने सोचमा हुनुहुन्छ, अहिलेसम्म राम्रो ग्राहकहरू नआएर अल्झिराख्नु भएको थियो भने अब त्यसले सार्थकता पाउनेछ। सम्बन्ध तपाईँको अलिकति महिलाहरूसँगको सम्बन्ध तपाईँले चाहिँ उ गर्नुभयो भनेदेखि त्यसमा अलि अलि अप्ठ्यारो स्थितिहरू आउन सक्छ। महिलाहरूसँगको, महिला साथीहरू अथवा आफ्नो प्रेमिकाहरूसँगको सम्बन्ध तपाईँले अलिक केयरफुल भएर निर्वाह गर्नुपर्नेछ है। यसले तपाईँहरूलाई कहीँ विवादमा ल्याइदिने, कहीँ सतहमा ल्याइदिने यस्तो किसिमको अवस्थाहरू पनि सिर्जना हुन सक्दछ। आर्थिक अभावको अवस्थाहरू, कुनै नयाँ कार्यहरू गर्नको लागि आर्थिक अभावको अवस्थाहरू सिर्जना हुने हो कि भन्ने आर्थिक चिन्ताको अवस्थाहरू रहनेछ। र दुईजनामा श्रीमान श्रीमती लाइफ पार्टनरको बिचमा सानो कुरोले मिसअन्डरस्ट्यान्डिङ र मतभेदको अवस्थाहरू सिर्जना हुन सक्छ। यसमा निकै संयमता अपनाउन आवश्यकता छ तपाईँहरूको लागि। अनि यो यति गर्ने बित्तिकै तपाईँको अन्य क्षेत्रहरू सहज भएर जानेछन्। अनि तपाईँले कुनै राज्य क्षेत्रमा ठुलो पद प्रतिष्ठा अथवा कुनै ठुलो व्यक्तिहरूसँग, विशिष्ट व्यक्तिहरू, विशिष्ट संस्थाहरूसँग, राज्यका इकाइ निकायहरूसँग तपाईँले केही काम लिनुपर्नेछ भने अगाडि बढ्नुहोला हिक्मतसँग, यसमा सफलता मिल्नेछ। र चेलीबेटी, विशेष गरी चेलीबेटी, दिदीबहिनी र कुटुम्बमा केही मनमिटावको स्थितिहरू सिर्जना हुन सक्छ। यसमा सतर्कता अपनाउन आवश्यक छ। र तपाईँले सुत्ने बेलामा, तपाईँ तुला राशिको जातकहरूले सुत्ने बेलामा बेसार, आधा चम्चा बेसार आधा गिलास पानीमा राखेर फिटेर बेसारको पानी पिएर सुत्ने गर्नुहोला। तपाईँलाई पेटको समस्या र कतैबाट तपाईँको आलोचना प्रत्यालोचना गर्ने शत्रुहरू अलिकता जुर्मुराउन सक्छन्, सलबलाउन सक्छन्, त्यो अवस्थाहरू निवारण हुन्छ र सपनाहरू, दुसपनाहरू ले तपाईँलाई भ्रमित बनाउन सक्छ, अलिकति मनोबल कमजोर बनाउन सक्छ। त्यही चिज, त्यही दृश्यहरू तपाईँको दिमागमा आएर अलिक विचलित बनाउन सक्छ तपाईँको लागि। र अलि यो सुत्ने बेलामा मैले जुन भनेको छु, बेसारको पानी तपाईँले पिएर सुत्नुहोला, तपाईँको अशुभत्वहरू समाप्त हुनेछ र तपाईँ अगाडि बढ्नुहुनेछ। मिश्रित छ, 60% राम्रो छ तपाईँको लागि। मैले भनेका क्षेत्रहरूमा उ गर्नुहोला। र तपाईँले एउटा काम गर्नुहोस् कि बिहिबारको दिनमा तपाईँले 4वटा केरा, पाकेको केरा नदीमा लगेर प्रवाहित गर्नुहोस् अथवा कुनै मन्दिरमा, जुन मन्दिर तपाईँको नजिकमा छ, केरा दान गर्नुहोला। पिताम्बर भगवानलाई लगेर पिताम्बर चढाइदिनु होला, लक्ष्मी नारायणको लागि अथवा भगवान श्रीरामको मूर्तिमा लगेर पिताम्बर चढाइदिनु होला, ओढाइदिनु होला भगवानलाई। यो गर्नाले तपाईँको अशुभत्वहरू समाप्त हुनेछ र शुभ फल नै शुभ फल प्राप्त हुनेछ। यो चिजहरूको पालना गर्नुहोला। अब वृश्चिक राशिको जातकहरूको लागि तपाईँको उत्रिन्दो साढे साती अनि तपाईँको राशिपति सिंह राशिमा प्रवेश, मङ्गल सिंह राशिमा गोचर गर्नु अनि सिंह राशिको स्वामी सूर्य नै आफ्नो राशिमा गोचर गर्नु, तपाईँको राशिमा नै बृहस्पति मार्गी भइदिनु ले तपाईँको शनि उत्रिने बेलामा तपाईँलाई केही आशीर्वाद दिएर उपहार दिएर जाँदैछ। अब तपाईँका दुःखका दिनहरू सकिने सङ्केतहरू, किनभने साढे साती पैतालाबाट उत्रिँदैछ, 6 महिना पहिलाबाट शुभ फलहरू केही नयाँ मार्गहरू निर्देशन गर्नेछ। अनि यो नयाँ मार्ग निर्देशन गर्नको लागि तपाईँको गुरु पुरोहित मान्यजन पिता ठुलबुवा अथवा मान्यजनहरूको कृपा प्राप्त हुनेछ, मार्ग निर्देशन गर्नुहुनेछ। अहिलेसम्म तपाईँको बिग्रिएको सम्बन्धमा पनि उहाँहरूले त्यो सम्पूर्ण तपाईँका केही भुलहरू भएका छन् भने पनि उहाँहरूले तपाईँलाई क्षमा प्रदान गर्न सक्नुहुनेछ र तपाईँलाई डोर्याउन, यतातिर हे यतातिर भड्किराखेको छस् त, यतातिर गइराखेको छस्, यो शुभ कार्यमा लाग, शुभ कर्ममा अगाडिपट्टि बढ, भाग्य तेरो यहाँनिर छ भनेर तपाईँको आँखा खोलिदिन सक्नुहुनेछ। यस्तो गर्नुहोला। र यस्तो समय तपाईँको लागि सबै शुभ सङ्केतै शुभ सङ्केत लिएर आएको छ वृश्चिक राशिको जातकहरूको लागि। मात्रै तपाईँले चोट चपेटको सम्भावनाहरूबाट अलिकता यात्राहरू गर्दाखेरि, वाहन चलाउँदाखेरि, ड्राइभिङ गर्दाखेरि यस्तो बेलामा तपाईँहरू अलिकता सतर्क अपनाउनु पर्नेछ। आफ्नो गल्ती नभएर अर्काको गल्तीबाट पनि क्षति बेहोर्न पर्ने सम्भावनाहरू हुनसक्छ। त्यसमा तपाईँले हनुमान चालिसाको पुस्तक पकेटमा राख्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस् अथवा सधैँ जबसम्म फागुन 4 गतेसम्म साढे साती तपाईँको उत्रिन्दो साढे साती छ त्यतिखेरसम्म हनुमान चालिसाको पाठ गर्नुहोस्, सङ्कटमोचनको पाठ गर्नुहोस् र पिपलको फेदमा तिल मिसाएको दुध मिसाउनुहोस् पानीमा र कालो तिल मिसाएको जल शनिबार शनिबार पिपलको बुटोमा हाल्न भने नबिर्सनुहोला। हनुमानजीको आश्रय लिनुहोला, मान्यजनहरूको आशीर्वाद लिनुहोला, ग्रन्थको दान गर्नुहोला, गीताको पुस्तकको दान गर्नुहोस्। यो समयमा गीताको पुस्तकको दान गर्नुहोस् कुल पुरोहितहरूलाई बोलाएर अनि सङ्कल्प गरेर दान गर्नुहोस्। अनि एक मानो बेसार, तपाईँले गीताको पुस्तक एक मानो बेसार अनि त्यसपछि पहेँलो चिजहरू केरा अनि चनाको दाल राखेर सम्मानका साथमा अझै लड्डुहरू भयो भने पहेँलो मिठा चिजहरू पहेँलो अथवा केसर मिसिएको दुध तपाईँले मान्यजनहरूलाई दिनुहोस् अथवा कुलपुरोहित सन्तहरूलाई केसर मिसाएको दुधको सेवन गराउनुहोस्, आफूले पनि गर्नुहोस्। प्रसादको रूपमा उहाँहरूको आज्ञा लिएर यो गर्नुहोस्, भाग्य चम्कनेछ। वृश्चिक राशिको जातकहरूको लागि दुःख समाप्त भएको र सुखको आगमनको सङ्केतहरू देखिनेछ। विदेशमा पैसा फसेको छ अथवा विदेशको लागि, वैदेशिक कार्यको लागि धन फसाउनु भएको छ भने त्यो धनले काम गर्ने, धन रिटर्न हुने अथवा लगानी गरेर रिजल्टको प्रतीक्षामा बसिराख्नु भएको छ भने तुरन्त रिजल्ट प्राप्त हुनेछ र परिणाम तपाईँको पक्षमा हुनेछ, रिजल्ट तपाईँको पक्षमा हुनेछ, तपाईँको फेभरमा हुनेछ। यस्तो राम्रो समय आएको छ। लामो समयदेखि बिमारीबाट ग्रसित पीडित हुनुहुन्छ भनेदेखि बिमारीबाट छुटकारा पाउने समय पनि छ तपाईँको लागि। र यो यस्तो किसिमको उपयुक्त समयको भरपुर सदुपयोग गर्नुहोला। तपाईँ वृश्चिक राशिको जातकहरूको लागि उपयुक्त समय छ। मनोबललाई उच्च बनाउनुहोस्। अब मेरो जीवनको उज्यालो हुँदैछ, अहिलेसम्म अँध्यारो थियो, अब ठ्याक्क उज्यालो हुँदैछ, उषाकाल सुरु भयो र अगाडिको उज्यालै उज्यालो छ, सफलतै सफलता छ। मैले विवेकलाई भने, विवेक र बुद्धिलाई भने मैले एकदमै सही ठाउँमा राख्न पर्नेछ, कहीँ विवेकले बाटो बिराउँछ कि भनेर होसियार हुनुपर्नेछ। यस्तो किसिमको उपयुक्त समय छ, तपाईँ हिक्मतसँग अगाडि बढ्नुहोस्, सफलतै सफलता छ तपाईँको अगाडिपट्टि। अब आयो धनुराशिको जातकहरूको लागि। धनुराशिको तपाईँको उत्रिँदो अब मध्य साढे सातीबाट उत्रिँदो साढे सातीतिर डाउन लाइनमा जाँदैछ। अर्को चिज, अब तपाईँको राशिबाट अलिकता यो तपाईँको चाहिँ पारिवारिक सम्बन्ध, वैवाहिक सम्बन्धमा अलिकता मिसअन्डरस्ट्यान्डिङहरू हुने, प्रेम प्रसङ्गहरूमा बिना मतलबमा मनमुटाव हुने र सेपरेट हुने अवस्थाहरूसम्म सिर्जना गर्न सक्छ। तपाईँहरूलाई सेपरेसनको मोडमा समेत पुर्याउन सक्छ, चाहे पारिवारिक वैवाहिक जीवन हो या तपाईँको प्रेम प्रसङ्ग हो, यो बिग्रिन सक्छ। संयम हुनुहोला एकदम। यो चाहिँ क्षेत्रमा तपाईँको संयमता अपनाउन नितान्त आवश्यक छ तपाईँहरूको लागि। अर्को चिज छ तपाईँको पेटको समस्याहरू देखिन सक्छ है तपाईँलाई। अनि लामो समयदेखि पेटको समस्याबाट तपाईँ पीडित हुनुहुन्छ भने अपरेसनसम्मको अवस्थामा यसले पुर्याउन सक्छ। संयमित हुन आवश्यकता छ, खानपिनमा आवश्यकता छ, टेन्सन पटक्कै नलिनु होला। यो समयमा हुँदा नहुँदा टेन्सनहरू तपाईँको दिमागमा आइदिन सक्दछ, वाणीमा कटुता आइदिन सक्दछ र तपाईँको सानो चिजमा इगो, तपाईँको मनमा भित्र इगो बस्न सक्छ। इगो पटक्कै प्रवेश गर्न नदिनु होला, इगोले तपाईँलाई बिगार्न सक्छ। धनुराशिको जातकहरूको लागि इगोलाई हटाइदिनु होला। र यति बेलाको बेला तपाईँले भगवानको आश्रय लिने, राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्, विष्णु सहस्र नामको दैनिक पाठ गर्नुहोस्, गजेन्द्र मोक्षको पाठ सुन्नुहोस्, तपाईँले नारायण कवचको पाठ गर्नुहोस्, यी चिजहरू गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय नमः यो मन्त्रको जप गर्नुहोला। केही समय धैर्यता राख्नुपर्नेछ। यो भयो तपाईँको नेगेटिभ पक्ष। अब पोजिटिभ पक्ष, तपाईँको दूरगामी कार्यहरू, विदेशको कार्यहरूमा तपाईँ कोसिस गरिराख्नु भएको छ भने तपाईँको अहिलेसम्म दशौँ पटक भिसा रिजेक्ट भइराखेको छ, विदेशको कार्यहरू बनिराखेको छैन भने पनि निराश नहुनुहोस्, अब कोसिस गरिदिइहाल्नुहोस् बाहिरको लागि। अथवा विदेशसँग रिलेटेड बिजनेसहरू गरिराख्नु भएको छ, कूटनीति नियोगहरूमा काम गरिराख्नु भएको छ, तपाईँको विचारहरू, तपाईँको प्रस्तावहरू, तपाईँका प्रपोजलहरू कसैले मानिराखेको छैन भने मानेन भनेर नछोड्नुहोस्। अब अन्तिम पटक एकपटक कोसिस गरेर हेर्नुहोस्, तपाईँ सफल हुनुहुन्छ। अनि तपाईँको विदेशसँग रिलेटेड कामहरू गर्नुभयो भने त्यसले तपाईँको फ्युचरको लागि धेरै राम्रो प्लेटफर्म क्रिएट गर्नेछ, धेरै राम्रो प्लेटफर्म क्रिएट गर्नेछ। सन्तानको ठाउँबाट तपाईँले सुख सन्देशहरू प्राप्त गर्न सक्नुहुनेछ, शुभ सङ्केतहरू प्राप्त, सन्देशहरू प्राप्त गर्न सक्नुहुनेछ, शुभ परिणामहरू आउनेछ। सन्तानहरूले प्रगति गर्ने समय छ धनुराशिको व्यक्तित्वहरूको लागि। अनि तपाईँहरूले जहिले पनि पिताजीको स्वास्थ्यमा अलिकति प्रतिकूलता आउन सक्दछ। अनि आफ्नो लागि पनि पेटको समस्याहरू अथवा कुनै बिमारीबाट पीडित हुनुहुन्छ भने अपरेसनसम्मको अवस्थाहरू आउन सक्छ। यसमा अलिकति सतर्क रहनुहोला र फ्युचरको लागि तपाईँले फ्युचर प्लानहरू जुन बनाउनु भएको छ त्यसमा डटेर लाग्नुहोस् र अलिकता ध्यान, मेडिटेसन, जपमा समय बिताउनुहोस्। केही समय तपाईँ आनन्द ठन्डा मनले एकदमै सद्भावका साथ एक माला दैनिक जप गर्ने गर्नुहोस्, ओम नमो भगवते वासुदेवाय नमः को। र सम्भव भयो भने तपाईँले शालिग्रामको शिला, चक्र समेत भएको शालिग्रामको शिला बिहिबारको दिन, एकादशीको दिन अथवा पूर्णिमाको दिन कुनै राम्रो दिन पारेर तपाईँले शालिग्रामको शिला सिंहासनमा राखेर अनि तपाईँले दान गरिदिनुहोस्। कुनै योग्य भगवानको सेवा गर्ने ब्राह्मणको लागि, कुलपुरोहितहरूको लागि चाहिँ तपाईँले शालिग्राम शिलाको दान गरिदिनुहोस्। विशिष्ट फल प्राप्त गर्न सक्नुहुनेछ, नसोचेको फल प्राप्त गर्न सक्नुहुनेछ। अनि मनोबललाई उच्च बनाएर अगाडि बढ्नुहोस्। निस्कने बेलामा जहिले पनि घरबाट निस्कने बेलामा भगवानको चरणामृत, सके घरमा भगवानको सेवा गर्नुहुन्छ, शालिग्रामको सेवा गर्नुहुन्छ भने चरणामृत लिएर निस्किनुहोस्। भएन भने पनि तपाईँले पञ्चामृत बनाएर नयाँ कार्यमा, नयाँ एग्रिमेन्टमा, नयाँ प्लानिङमा, नयाँ इन्टरभ्यूहरूमा तपाईँ निस्किँदै हुनुहुन्छ, विशेष कार्यमा निस्किँदै हुनुहुन्छ, कुनै पार्टीहरूलाई डिल गर्दै हुनुहुन्छ भने निस्कने बेलामा भगवानको चरणामृत अथवा पञ्चामृतको सेवन गरेर निस्कनुहोला। र जहिले पनि निस्कने बेलामा ढोकाबाट निस्कँदा दायाँ कदमलाई अगाडि बढाउनुहोला र पहेँलो रुमाल पकेटमा नटुटाउनुहोला, पहेँलो रुमाल नटुटाउनुहोला। सकेसम्म पहेँलो टिका, बेसारको टिका, श्री तिलक निधारमा लगाउनुहोला, खाली निधार नहिँड्नुहोला। कुनै काममा जाँदा पनि खाली निधार नहिँड्नुहोला। यति गर्नुभयो भने धनुराशिको लागि वर्तमानमा तनाव र भागदौडी त अलिकति ज्यादा हुन सक्छ, भागादौडी ज्यादा हुन सक्छ, तर फ्युचरका मार्गहरू तपाईँको लागि जुन जे पनि कदम तपाईँले चाल्नुहुन्छ, मेहनत गर्नुहुन्छ, त्यसको परिणाम सुयोग्य परिणाम हुनेछ अगाडिको लागि, तपाईँको फ्युचरको लागि। त्यसले तपाईँको भविष्यको सुनिश्चित गर्नेछ धनुराशिको जातकहरूको लागि। अब मकर राशिको पालो आयो। मकर राशिको लागि कस्तो छ त यो समय भन्दा तपाईँको साढे साती, अब आधे साढे सातीबाट मध्य साढे सातीतिर उकालो लाग्दै हुनुहुन्छ। उकालोमा मध्य दिनमा उकालोतिर हिँड्दै हुनुहुन्छ तापनि तपाईँको लागि बृहस्पतिको प्रभाव शुभ नै रहनेछ। यसले तपाईँको अलिकति पिताजीको स्वास्थ्यप्रति भने सचेत रहन पर्नेछ, तपाईँले अलि संयमता अपनाउनु पर्नेछ र मान्यजनहरूबाट, गुरुजनहरू, मान्यजनहरू, तपाईँको हाकिमहरू, सिनियर अफसरहरू, उहाँहरूसँग एकदमै परामर्श लिएर काम गर्नुहोस्। उहाँहरूलाई तपाईँको मनले नचाहे पनि, मनभित्र केही भए पनि ती चिजहरूलाई बिर्सिएर सर म यो काम गर्दैछु अथवा पिताजी म यो काममा जाँदैछु, आज्ञा दिनुहोस्, राम्रोसँग भन्नुहोस्। मान्यजनहरूको आशीर्वाद लिएर अगाडिपट्टि बढ्नुहोस्। तपाईँको कार्यको विवरण आएर उहाँहरूलाई भन्ने गर्नुहोस्। तपाईँको हाकिमलाई, तपाईँको पिताजीलाई, तपाईँको मान्यजनलाई, कोही हुनुहुन्न भने आफ्नो कुल पुरोहितलाई, राम्रो कर्म गर्ने सन्तहरूबाट गएर भने पनि कार्यको विवरण तपाईँले अलिकति जानकारी दिनुहोस्। मैले यो काम गर्न गएको थिएँ, जाँदैछु, गएर आइसकेपछि पनि यहाँ यस्तो भयो, आशीर्वाद दिनुहोस्, यो काम पुरा होस्, यसरी अगाडि बढ्नुहोस्। तपाईँको लागि बृहस्पतिले राम्रै परिणामहरू दिनुहुनेछ। र अलिकति पेटको समस्याहरू, साढे सातीको कारणबाट पेटको अल्सरको, पाइल्सको प्रब्लमहरू तपाईँलाई बढ्न सक्नेछ। र तपाईँको कार्यक्षेत्रमा कोही नसोचेको मान्छेहरूले तपाईँलाई वाच गरिराखेको हुनसक्छ। तपाईँलाई दिमागमा छैन, तपाईँको दिमागमा छैन कि यो मान्छेले मलाई नोक्सान पुर्याउन सक्छ, कसैले मेरो पिछा गरिराखेको छ भन्ने तपाईँको दिमागमा नोटिस नहुन सक्छ। तर कोही कसैले तपाईँलाई निगरानीमा राखेको हुनसक्छ। तपाईँका कार्यहरू, तपाईँका गलत कामहरूको नोटिस गरेर कहीँ लिएर गएर तपाईँलाई धोका हुनसक्छ है। यस्तोमा चाहिँ एकदमै सतर्कता अपनाउनुहोला। र तपाईँले गर्नुपर्ने चिज के के छ भन्दा ओम नमो भगवते वासुदेवायको मन्त्रको जप गर्नुहोस्, शनिको र केतुको जप गर्नुहोस्। किनभने तपाईँको राशिपति स्वामी हो, केतु त्यसमै गोचर गरिराखेको छ र त्यहाँ तपाईँको विस्फोटक योग बनाइराखेको छ। यसले पिताको स्वास्थ्य र आफ्नो मतिले काम नगर्ने हो कि कहीँ नसोचेका अनएक्सपेक्टेड इन्सिडेन्टहरूको सम्भावनाहरू विवादित बनाइदिन सक्छ। त्यसमा अलिकता सतर्क रहनुहोस् र मैले भनेको यी उपायहरू गर्नुहोस्। भगवान् श्रीरामको राम रामको मन्त्रहरू लेखिराख्नुहोस्। तपाईँले बेलुकाको समय खाना खाएर लेख्दा पनि हुन्छ, कुनै कापीमा राम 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 लेखिराख्नुहोस्, लेखिराख्नुहोस्।
अनि यो सधैँ तपाईँले चाहिँ त्यसो गरेर लेखिराख्नुहोस् र जब यो तपाईँको भदौको महिना सकिन्छ, असोज लाग्ने सङ्क्रान्तिको दिन हुन्छ, त्यो तपाईँले लेखेको राम राम लेखेको उसलाई भगवानको चरणमा लगेर अर्पण गर्नु सङ्क्रान्तिको दिनमा। अनि तपाईँको सम्पूर्ण कार्यले सफलता प्राप्त गर्नेछ। अगाडिको दिनहरूमा तपाईँको वर्चस्व बढ्नेछ। यो कामहरू गर्नुहोला। अब कुम्भ राशिको लागि कस्तो छ त समय? कुम्भ राशिको तपाईँ व्यक्तित्वहरूको लागि समय मिश्रित छ, तथापि तपाईँको फेभरमा छ। तपाईँको धनको कहीँ अड्किएको छ, धन ह्याङ भइराखेको छ, तपाईँको धन कसैले प्रयोग गरिराखेको छ, तपाईँ ऋणमा हुनुहुन्छ भने अब तपाईँले धन उठाउनलाई प्रयास गर्नुहोस्। धन उठाउन जाँदाखेरि तपाईँले आफ्नो पर्समा मुखमा हिँड्ने बेलामा पनि मुखमा तुलसीको पत्ता च्यापेर हिँड्नुहोस् अनि आफ्नो पर्समा पनि तपाईँले तुलसीको पत्ता राख्नुहोस्। तुलसीको पत्तामा सम्भव भयो भने तपाईँ केसरको मसीले तुलसीको पत्तामा ओम दामोदराय नमः यो मन्त्र लेख्नुहोस्। तपाईँले भगवानको नाम लेख्नुहोस्, ओम दामोदराय नमः, यही मन्त्रको जप गर्नुहोस्। यही मन्त्र तुलसीको पत्तामा लेखेर तपाईँले पर्समा राख्नुहोस् अनि धन उठाउन जानुहोस्। तपाईँको डुबेको धनहरू एकदमै आउनेछ। एउटा शनिबार चाहिँ तपाईँले के काम गरिदिनुहोस् भने सकेदेखि 3 किलो पत्थर कोइला, 3 किलो पत्थर कोइलालाई तपाईँले नदीमा प्रवाहित गर्नु शनिबारको दिनमा, ऐपछि नगर्नु होला। शनिबारको दिनमा 3 किलो पत्थर कोइलालाई लगेर नदीमा विसर्जन गरिदिनुहोस्। नम्बर 1 चिज। नम्बर 2 चिज, तपाईँले सकेदेखि बिहिबारको दिन पारेर पहेँलो भोजन बेसार राखेको भोजन, खिर बनाउनुहोस्, पायसमा अलिकति बेसार राखिदिनुहोस्, केसर राखिदिनुहोस् र खिरको भोजन सन्तहरूलाई गराइदिनुहोस्, साधुहरूको लागि अथवा कुलपुरोहितहरूको लागि बोलाएर अथवा लिएर गएर कुनै मन्दिर देवस्थानहरूमा रहनुभएका साधु सन्त जोगी सन्यासीहरूको लागि खिरको भोजन जति सक्नुहुन्छ तपाईँले गर्नुहोस्। गीताको पुस्तकलाई दान गराइदिनुहोस्। अनि शनिबारको दिनमा मैले भनेको कार्य तपाईँले गर्नुहोस्। अब तपाईँको कार्यक्षेत्रमा आएका व्यवधान अनि निर्धनताको अवस्थाहरू, गरिबीहरू समाप्त हुनेछ र कहीँ गएर फसेको धनहरू वापस आउनेछ र नयाँ आएका बाटाहरू खुल्नेछन्। प्रेम प्रसङ्गमा तपाईँहरू हुनुहुन्छ, बाँधिराख्नु भएको छ र त्यसलाई म्यारिजमा लैजाने कोसिस गरिराख्नु भएको छ भने यसले सार्थक परिणाम पाउनेछ। र तपाईँले कुनै पनि कार्य गर्दा जीवन साथीको राय लिएर काम गर्नुहोस् र हरेक चिजहरू इन्टिमेट गर्नुहोस्। आज म यो ठाउँमा जाँदैछु, यो गर्दैछु, यो गरेर आएँ, यस्तो भयो भनेर भन्नुहोस्। र बेलुका घरमा आइसकेपछि तपाईँ जब घरमा आउनुहुन्छ, कुनै कार्यहरू आफ्नो कुनै पनि ठाउँमा कार्य सकेर घरमा आउनुहुन्छ, तपाईँको पर्समा जे जति पैसो बचेको छ त्यो तपाईँको पत्नीको हातमा दिनुहोस् र पत्नीले त्यसलाई गनेर आफ्नो तिजोरीमा ढुकुटीमा राख्ने गर्नुहोस्। यो गर्नाले तपाईँको घरमा थिर लक्ष्मीको वास हुने समय छ। लक्ष्मीले वास गर्नेछन्। घरमा आउँदा तपाईँ कुम्भ राशिको व्यक्तिहरूले, मित्रहरूले घरमा आउँदा खाली हात नआउनुहोला। यो लामो समय राम्रो पोजिटिभ समय छ तपाईँको लागि। यो गर्नुभयो भने नियमको पालना अवश्य गर्नुपर्छ। नियमभित्र बाँधिनुहोस्। घरमा आउँदाखेरि केही नभए एक मुठो साग किनेर घरमा आउनुहोस्। घरमा आउने बेलामा खाली हात चाहिँ नआउनुहोला तपाईँहरूले। र आफ्नो वस्त्र र अन्न यो समयमा दान नगर्नुहोला। तपाईँहरूले वस्त्र र अन्नको दान गर्न हुँदैन। पिताम्बरको दान गर्नुहोस्, पिताम्बर सन्तहरूलाई दिनुहोस् अथवा पहेँलो उनीको केही कपडाहरू दान गर्नुहोस्। तर पहेँलो कपडा अथवा उनीको वस्त्रभन्दा, उनी र पिताम्बरभन्दा अन्य चिजहरू वस्त्रहरू दान नगर्नुहोस्। अन्न पनि दान नगर्नुहोस्। तपाईँले आफ्नो हातबाट अन्न सिधा चामलहरू दान नगर्नुहोस्, सेतो चिजहरू पेय पदार्थहरूको दान नगर्नुहोस्। यो गर्नुभयो भने तपाईँको लागि सबैतिर राम्रो हुनेछ। यसले फ्युचरको लागि तपाईँको मार्ग प्रशस्त गर्नेछ। विवादबाट बच्नुहोला। वाद विवाद र तर्क वितर्कमा भाग नलिनुहोला।
कुनै ठाउँमा तपाईँले बोल्नै पर्ने अवस्था भयो भने पनि तपाईँहरू सबैजनाले गरेको मलाई पनि स्वीकार्य छ, तपाईँहरूले जे देख्नु भएको छ त्यसमा मेरो सहमति छ भनिदिनुहोस्। आफ्ना फरक विचार र तर्कहरू नराख्नुहोला, विवादमा पर्न सकिन्छ। यदि फरक तर्क राख्नुभयो भने त्यो विवादित हुनसक्छ, तपाईँको आलोचित हुनुपर्नेछ। यति चिजमा ध्यान दिनुहोला, तपाईँको लागि समय राम्रै छ। अब आयो मीन राशिको पालो। तपाईँको मीन राशिको व्यक्तिहरूको लागि समय मिश्रित छ। तपाईँको राशिको समय बृहस्पति मार्गी हुनुभएको छ। यसले निश्चित रूपमा तपाईँको पिताजीसँगको बिग्रिएको सम्बन्ध छ भने सुमधुर हुनेछ, तीर्थयात्राको संयोग बन्नेछ, दान धर्ममा मन लाग्नेछ, अलिकता नैराश्यता र विरक्तताहरू, विरक्त आउनेछ मनमा। ए संसार केही पनि रहन्छ मेरो आफ्ना भनेका नि कसैले केही गरेनन्, यसको लागि मैले फल्नाको लागि यो गरेँ, ढिक्नाको लागि यो गरेँ, तर मैले परिणाम जहिले पनि नेगेटिभ पाएँ, यो पनि ठिक रहन्छ, यो पनि ठिक रहन्छ, यस्ता किसिमका वैराग्यहरू र नैराश्यताहरू आउनेछन् तपाईँलाई। यी नैराश्यताहरूबाट बच्नुहोला अनि प्राणायाम गर्ने गर्नुहोस्, दैनिक प्राणायाम गर्ने गर्नुहोस् र तपाईँको नयाँ सम्बन्ध, नयाँ प्रेम प्रसङ्ग, नयाँ साथीहरू, नयाँ मित्रहरूसँगको भेट हुनेछ र नयाँ विशिष्ट व्यक्तिहरूसँगको संयोग बन्नेछ, भेट हुनेछ उहाँहरूसँग। विशिष्ट व्यक्तिहरू जसले तपाईँको जीवनलाई उहाँहरूले एकपटक बोलिदिँदा तपाईँको भाग्य बदलिनेछ, एउटा दुई लाइन लेखेर दिँदा तपाईँको भाग्य बदलिनेछ। यस्ता किसिमका विशिष्ट व्यक्तिहरूसँगको संयोग बन्नेछ। राजनीतिमा धेरै समयदेखि पछाडि परिराख्नुभएका मित्रहरू हुनुहुन्छ मीन राशिको भने तपाईँहरू अब आफ्नो सुप्रिम कमान्डरलाई, सुप्रिम कमान्डर त सबैको परमात्मा हो, तर तपाईँको विभागको, तपाईँको चाहिँ पार्टीको, तपाईँको विचारको जुन विशिष्ट व्यक्ति हुनुहुन्छ उहाँहरूसँग तपाईँ नजिकिने कोसिस गर्नुहोस्। कुनै माध्यमबाट तपाईँले कृपा प्राप्त गर्न सक्नुहुनेछ, कृपा पात्र बन्न सक्नुहुनेछ र तपाईँले अगाडिपट्टिको लागि धेरै राम्रो प्लेटफर्मको तय गर्न सक्नुहुनेछ। र भूमि भवन वाहनपट्टि तपाईँको इच्छा छ, चाहना छ र त्यो लिने सोचमा हुनुहुन्छ भनेदेखि अगाडि बढ्नुहोस्, राम्रो समय आएको छ। र जमिन लिने, घर अधुरो छ, जमिन लिनुभएको छ, घर बनाउनु भएको छैन भने घर बनाउने बेला राम्रो समय आएको छ तपाईँको लागि। घर बनाउनको लागि प्रपोजल नक्साहरू पास गरिहाल्नुहोस्, यो समयमा तपाईँको सफलता मिल्नेछ। छिमेकीहरूसँग नराम्रो सम्बन्ध बनेर सम्बन्ध बिग्रिएर तपाईँलाई तनाव भइराखेको छ भनेदेखि कसैको माध्यमबाट यार मेरो पनि कहिले केही विचारहरू त्यस्तै आएको थियो, सानो कुरोमा तपाईँ हाम्रो मिसअन्डरस्ट्यान्डिङ भए तापनि हामी अब अगाडि बढ्नु पर्दछ, हाम्रो सम्बन्धलाई सुधार्नु पर्नेछ, केही चिजहरूमा मैले पनि करेक्सन गर्छु, तपाईँले पनि माइन्ड नगर्नुहोस् भनेर कम्प्रोमाइज गर्न जानुहोस्। छिमेकीसँग राम्रो सम्बन्ध बन्नेछ, सन्तानले प्रगति गर्नेछन्। अहिलेको बेला तपाईँको लागि सन्तानमा केही कष्टहरूको सङ्केत चाहिँ छ, तर उनीहरूले धेरै समयदेखि प्रयास गरिराखेको कुनै कार्यहरू छ, अधुरो कार्यहरू भने त्यसले पूर्णता पाउनेछ र सन्तानको ठाउँबाट शुभ सङ्केत, शुभ सन्देशहरू अथवा शुभ परिणामहरू प्राप्त हुन सक्नेछ। स्पिरिचुअल कनेक्टिभिटीसँग जोडिन सक्नुहुनेछ, ईश्वरको चाहिँ कृपा पात्र बन्न सक्नुहुनेछ। तपाईँ मीन राशिको जातकहरू यी चिजहरूको तपाईँले पालना गर्नुहोला र मैले सम्भव भयो भने तपाईँले एउटा पुष्पराजको औँठी धारण गर्नुहोस् र पहेँलो कपडाहरू तपाईँले जहाँ जाँदा पनि पहेँलो रुमाल पकेटमा राख्न, सुगन्धित उ गरेर केसरको तिलक लगाउनु भयो भने पनि भाग्य चम्कनेछ। यी चिजहरूको पालना गर्नुहोला मीन राशिको जातकहरूले। र आदरणीय दर्शक महानुभावहरू, बृहस्पति आजबाट मार्गी हुँदैछन् र यसले लामो समयसम्म तपाईँको जीवनमा केही गर्ने नयाँ प्लेटफर्महरू क्रिएट गर्दैछन्। यसको कुन कुन राशिलाई कस्तो किसिमको परिणामहरू छ यो मैले संक्षिप्तमा जसरी मैले जति अध्ययन गरेँ, जति जानेको छु त्यसको आधारमा, ग्रहगतिको आधारमा मैले यहाँहरूलाई जानकारी दिएँ। 12 राशिको राशिफलहरू कुन कुन राशिलाई कस्तो किसिमको प्रभाव, शुभ अशुभ प्रभावहरू पर्दैछ त्यसको बारेमा भने यहाँहरूले योबाट केही सचेत र केही लाभ पनि उठाउन सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमको समय करिब सकिएको सङ्केत हामीले पाइसकेका छौँ। भोलि पुनः नयाँ विषयहरू लिएर, नयाँ टिप्सहरू लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते।